नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई Lekhraj electric and electronics repairing सेन्टरमा हार्दिक स्वागत छ। साथीहरू, आज हामी तपाईहरुको माझमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै हामीसँग चाहिँ पुराना लिथियम आयन ब्याट्रीहरू छ हैन। यो लिथियम आयनको ब्याट्रीबाट चाहिँ हामीले कसरी घरमै बसी बसी कुनै पनि किट, कुनै पनि सर्किटको बिना चाहिँ या भनौँ कुनै मदरबोर्ड कनेक्सन बिना चाहिँ हामीले तपाईहरुको माझमा चाहिँ एउटा 12 भोल्टबाट चल्ने चाहिँ राउटर ब्याकअप चाहिँ बनाउन गइरहेका छौँ। कस्तो लाग्छ तपाईलाई यो भिडियो? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नु साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै चाहिँ हामीसँग चाहिँ 12 भोल्टको यहाँनिर चाहिँ ब्याट्रीहरू छ हैन। यो 12 भोल्टको ब्याट्रीबाट चाहिँ हामीले अब कसरी चाहिँ एउटा राउटर ब्याकअप चाहिँ बनाउन सकिन्छ, सानो मिनी इन्भर्टर बनाउन सकिन्छ भनेर चाहिँ तपाईहरुको माझमा चाहिँ हामीले जानकारी लिएर आइसकेका छौँ। हाम्रो यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। अनि साथसाथै हाम्रो फेसबुकमा चाहिँ लेखराज ओली छ, त्यो लेखराज ओली च्यानलमा गएर चाहिँ फलो गर्न भने नभुल्नुहोला साथीहरू। अब भने ढिलै नगरिकन हामी लागौँ भिडियोतर्फ नै। भिडियोतर्फ चाहिँ हामीले कसरी 12 भोल्टको राउटर ब्याकअप गर्न सक्छौँ भनेर चाहिँ साथीहरू हामी चाहिँ भिडियोतर्फ नै लाग्नेछौँ। साथीहरू, हामीले चाहिँ 12 भोल्टको राउटर ब्याकअप बनाउनको लागि चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ यो 6वटा चाहिँ यस्तो प्रकारको लिथियम आयन ब्याट्रीहरू चाहिँ हामीसँग पुरानो फालिएको ब्याट्रीहरू चाहिँ हामीसँग थियो। अनि हामीले चाहिँ यसलाई चाहिँ कुनै ब्याट्री चार्ज होला, कुनै ब्याट्रीहरू डिस्चार्ज होला, त्यो चाहिँ हामीलाई पनि थाहा छैन। तर हामी भने तपाईँहरूको माझमा चाहिँ कुन ब्याट्रीमा कति पर्सेन्ट चार्ज छ त्यो देखाउनुको साथसाथै हामीले चाहिँ तपाईँहरूको माझमा चाहिँ यिनै पुराना ब्याट्रीहरूबाट चाहिँ कसरी हामीले 12 भोल्टको राउटर ब्याकअप चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ तपाईँहरूको माझमा भिडियो लिएर आएका छौँ साथीहरू। यो भिडियोलाई चाहिँ तपाईँले पुरै हेर्न चाहिँ नभुल्नु होला, किनकि तपाईँहरूलाई पनि काम लाग्न सक्छ। घरमा चाहिँ तपाईँको लाइन गएको बेला चाहिँ एकदमै महत्त्वपूर्ण हुने चाहिँ राउटर ब्याकअप कसरी गर्ने भनेर। यहाँनिर चाहिँ साथीहरू हामीले चाहिँ तपाईँले सर्वप्रथम यसलाई चाहिँ 20 भोल्टको यहाँनिर पावर सप्लाई दिनेछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, हामीसँग चाहिँ यिनी ब्याट्रीहरू चाहिँ तपाईँको छुट्टा छुट्टै रूपमा छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ यस्तो छुट्टा छुट्टै यस्तो प्रकारको चाहिँ ब्याट्रीहरू छ। अब हामी भने यो ब्याट्रीको चाहिँ चेक गर्नेछौँ साथीहरू, कुनमा चाहिँ कति पर्सेन्ट चार्ज छ भनेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यसको प्लस पोइन्ट चाहिँ यहाँनिर छ, यसको प्लसलाई प्लसमा माइनसलाई माइनसमा लगाउनु होला। अब हामीले चाहिँ यसलाई साइडमा राखौँ। अब हामीले चाहिँ यसलाई कसरी गराउने त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको ब्याट्रीहरू छ हामीसँग चाहिँ। अब हामी भने यसलाई फटाफट यसको कनेक्सन गर्नेछौँ। कसरी गर्नेछौँ भन्दा चाहिँ यसको साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यसको यो भनेको पोजिटिभ पोइन्ट हो अनि यसको यो भनेको पोजिटिभ पोइन्ट हो। यो दुईवटा ब्याट्रीको पोजिटिभ पोजिटिभ जोइन गर्ने। अनि त्यसै गरी तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, अनि त्यसै गरी देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसको यो चाहिँ तपाईँको माइनस पोइन्ट रहेको छ। यसलाई चाहिँ दुईवटालाई चाहिँ माइनस माइनसमा कनेक्ट गर्ने। अनि त्यसै गरी यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो दुईवटा चाहिँ यसको नेगेटिभ पोइन्टहरू रहेको छ। यहाँनिर चाहिँ यिन दुईवटाले चाहिँ तपाईँले एक आपसमा यसरी चाहिँ सर्ट गरेर चाहिँ यताबाट चाहिँ तपाईँले कसरी कनेक्ट गर्नुपर्ने हुन्छ भन्दा यो दुईवटा ब्याट्रीहरू चाहिँ तपाईँको माइनस भयो अनि यो ब्याट्री चाहिँ तपाईँको प्लस पोइन्ट भयो। तपाईँको कसरी कनेक्ट गर्ने भन्दा यताबाट चाहिँ तपाईँको दुईवटा माइनस पोइन्टहरू कनेक्ट गर्ने अनि तपाईँको प्लस पोइन्टलाई चाहिँ यता लिएर यहाँनिर देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ तपाईँको यो दुईवटा माइनस अनि माइनसको साथसाथै यसरी चाहिँ तपाईँले सँगसँगै जोड्नुपर्ने हुन्छ। छिटो हामी चाहिँ फटाफट यसको कनेक्सन गरौँ अनि त्यस पछाडि तपाईँले बाँकी म फेरि बुझाउनेछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यो प्लस प्लसलाई एकै ठाउँ अनि माइनस माइनसलाई चाहिँ एकै ठाउँ, माइनस माइनसलाई चाहिँ एकै ठाउँ गरिरहेका छौँ। अनि यहाँनिर चाहिँ यो पनि देख्न सक्नुहुन्छ, यो दुईवटा प्लस प्लस माइनस माइनसलाई एकै साइड जोइन गरेका छौँ। अनि यहाँ पनि तपाईँको प्लस प्लस पोजिटिभलाई एकै ठाउँ अनि यहाँनिर चाहिँ नेगेटिभलाई चाहिँ हामीले यहाँनिर चाहिँ एकै ठाउँ गराएका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसै गरी अब हामीले चाहिँ अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो प्रकारको चाहिँ ब्याट्री यहाँनिर चाहिँ बनिसकेको छ। अनि हामीले चाहिँ अब यसलाई चाहिँ प्लस प्लस साइड एकै ठाउँ अनि माइनस माइनस हामीले चाहिँ अब यस्तो रूपमा चाहिँ हामीले यसलाई कनेक्सन जोड्नुपर्ने हुन्छ। प्लस माइनस प्लस गरेर चाहिँ प्लस माइनस प्लस गरेर चाहिँ हामीले यसको हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ यस्तो रूपमा चाहिँ प्लस माइनस प्लस गरेर चाहिँ हामीले फेरि यो साइडबाट चाहिँ अब प्लस एक साइड यताबाट जोड्ने अनि माइनस र प्लसलाई चाहिँ यताबाट जोड्ने यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ हामीले यसलाई कनेक्सन गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, लगभग हाम्रो 12 भोल्टको ब्याट्री चाहिँ रेडी भइसकेको छ। यता चाहिँ माइनस, यता चाहिँ प्लस, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 9.65 भोल्ट चाहिँ यहाँनिर आउटपुट भइसकेको छ। अब जब यसमा फुल चार्ज हुन्छ यसमा चाहिँ 12 भोल्ट चाहिँ तपाईँको यहाँनिर आउटपुट हुन्छ। हामीले कसरी कनेक्ट गर्यो भन्दाखेरि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो पोजिटिभ पोइन्ट भयो अनि यो नेगेटिभ पोइन्ट भयो। यता चाहिँ नेगेटिभ पोजिटिभलाई चाहिँ एक आपसमा सर्ट गर्यो अनि यता चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो पोजिटिभ अनि यो नेगेटिभलाई चाहिँ एक आपसमा सर्ट गरेको छ। यहाँनिर चाहिँ यस्तो तरिकाले चाहिँ हामीले यहाँनिर चाहिँ यसको कनेक्सन गरिसकेको छौँ। अब यहाँनिर चाहिँ हामीले डबल साइडको मद्दतले चाहिँ एक आपसमा यसरी चप्काउने छौँ यहाँनिर। अनि फेरि पनि तपाईँको यहाँनिरबाट चाहिँ दुईवटा तार निकालेर बाँकी चाहिँ हामीले बक्समा फिट गर्नुपर्ने चाहिँ कसरी हुन्छ भनेर हामी तपाईँको माझमा चाहिँ भिडियो बनाएर देखाउनेछौँ साथीहरू। अहिलेले भने फटाफट यसको दुईतिरबाट पोजिटिभ नेगेटिभ तारहरू चाहिँ हामीले आउटपुट गर्नुपर्ने हुन्छ यहाँबाट। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यसको पोजिटिभ नेगेटिभ चाहिँ यसको यहाँनिर चाहिँ यता जुन यो साइड भयो यसको चाहिँ नेगेटिभ हुन्छ अनि तपाईँले देख्नुभयो होला। अनि यो जुन साइड छ यो चाहिँ तपाईँको पोजिटिभ साइड हुन्छ साथीहरू। यो चाहिँ हामीले चाहिँ यताबाट चाहिँ ब्ल्याक वायरको लागि नेगेटिभ अनि पोजिटिभको लागि चाहिँ यहाँनिर चाहिँ रेड वायर चाहिँ कनेक्सन गरेर निकाल्ने छ यसको जुन बाहिर चाहिँ। अनि त्यसपछि हामीले चाहिँ यसलाई केही बेर चार्जमा राखेर चाहिँ 12 भोल्ट पुऱ्याउनेछौँ अनि त्यसपछि मात्र हामीले बक्समा फिट गर्नेछौँ साथीहरू। त्योभन्दा पहिले चाहिँ हामीले यसको यहाँनिर चाहिँ दुईवटा तारहरू निकाल्नुपर्ने। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ पोजिटिभको लागि चाहिँ यो रेड वायर अनि नेगेटिभको लागि चाहिँ ब्लू वायर चाहिँ हामीले युज गरेका छौँ। वायरको ठाउँमा चाहिँ ब्लू वायर चाहिँ यहाँनिर चाहिँ कनेक्सन गरिदिइसकेको छु। अब भने तपाईँले चाहिँ यस्तो प्रकारको एउटा डब्बा लिनुपर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, तपाईँले फिट गर्नको लागि चाहिँ यहाँनिर चाहिँ यस्तो प्रकारको एक डब्बा लिनुपर्ने हुन्छ र यो डब्बाको चाहिँ यहाँनिर चाहिँ हामीले यो चाहिँ फेरि यसको चाहिँ आउटपुट गराउनेछौँ। अनि यो चाहिँ तपाईँको चार्ज लगाउँदा बल्ने इन्डिकेटर भयो। यो चाहिँ जब हामीले चार्जमा लगाउँछ तब चाहिँ यसबाट चाहिँ हाम्रो लाइट चाहिँ ग्लो हुने गर्दछ, यो इन्डिकेटर बल्ने गर्दछ भने अब हामीले चाहिँ यसको मुनि चाहिँ हामीले यो ब्याट्रीलाई फिट गर्नुपर्ने हुन्छ साथीहरू। हामीले यसमा चाहिँ डबल साइड टेप चाहिँ चप्काउनेछौँ साथीहरू। यसको मुनिपट्टि चाहिँ एकदम फुल रूपमा चाहिँ टाइट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अब हामीले चाहिँ यहाँ यसको चाहिँ पावर चेक गर्नेछौँ। यसमा चाहिँ 9 भोल्ट आएको छ कि छैन। यदि 9 भोल्ट आएको छ भने चाहिँ यसको पावर चाहिँ एकदम ठिक छ, कनेक्सन लुज कतै बिग्रिएको छैन साथीहरू। यदि यो भएन भने हामीले चाहिँ यसलाई फेरि रिपेयर गर्नुपर्ने हुन्छ यसको कनेक्सनलाई चाहिँ। तपाईँको यहाँनिर पावर मिटर रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसको चाहिँ हामीले रेड वायरलाई रेड वायर अनि ब्ल्याकलाई चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यसको कनेक्सनमा कुनै प्रब्लम भएको छैन। अब हामीले चाहिँ यसलाई चाहिँ थोरै मात्रामा यसले हामीले के गर्छौँ भन्दा यसको यो साइडमा चाहिँ थोरै होल बनाएर चाहिँ साथीहरू यहाँबाट चाहिँ डिसी तपाईँको 12 भोल्टले चाहिँ चार्जर गर्न मिल्ने बनाउने छौँ। यसको चाहिँ यो साइडनिर यहाँनिर देख्न सक्नुहुन्छ, यो साइडमा प्वाल परिसकेको छ, यसलाई चाहिँ अलि हामीले बढाएर ठुलो बनाउनु छ साथीहरू। यहाँनिर चाहिँ साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एलइडीको लागि दुईवटा तारहरू भएको छ। यहाँनिर चाहिँ यो चाहिँ एलइडी भयो, यो चाहिँ हाम्रो ब्याट्रीको पोजिटिभ नेगेटिभ तार छ यहाँनिर चाहिँ। अनि यो चाहिँ हाम्रो आउटपुटको लागि भयो, यहाँनिर चाहिँ डिसी आउटपुटको लागि चाहिँ यो दुईवटा वायर भयो। अनि यो चाहिँ मैले अन अफ स्विच यहाँनिर चाहिँ एक्स्ट्रा राखेको छु साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मैले अन अफ गर्नको लागि छुट्टै एउटा एक्स्ट्रा स्विच राखेको छु, ताकि चाहिएको बेला चाहिँ मैले यसलाई अन अफ गर्न सक्नेछु साथीहरू यहाँनिर चाहिँ। अनि अब भने साथीहरू हामी चाहिँ यसमा एउटा डिसीको लागि चाहिँ एउटा बटन स्विच राख्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। त्यो स्विच चाहिँ म यहाँनिर एउटा जुन ज्याक हुन्छ त्यो ज्याक चाहिँ हामी यसमा लगाउने छौँ साथीहरू। म चाहिँ त्यो ज्याकले चाहिँ यसमा लगाउन गइराखेको छु। चार्जर ज्याकको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, राउटरको एउटा कुनै पनि बिग्रेको राउटरको यो प्रकारको ज्याक चाहिँ यहाँनिर चाहिँ हामीले लगाउनेछौँ। यसको चाहिँ यो साइडमा यहाँनिर चाहिँ लगाउनेछौँ साथीहरू यो तरिकाले। अनि त्यसको लागि यसरी लगाउनेछौँ। अनि त्यो तरिकाले लगाउनको लागि चाहिँ हामीले यसलाई यसरी उल्टै लगाउनु पर्ने हुन्छ, किनकि हामीलाई कनेक्सन गर्न एकदमै सजिलो हुनेछ साथीहरू। अनि म चाहिँ यसको चाहिँ होल्ड गर्छु, अनि त्यसपछि चाहिँ कनेक्सन चाहिँ म तपाईँहरूलाई फेरि देखाउनेछु साथीहरू कसरी गर्ने भनेर। इलेक्ट्रोनिक या भनौँ इलेक्ट्रिक सर्किटबाट चाहिँ तपाईँले यस्तो प्रकारको एउटा डायोड चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। यसले चाहिँ तपाईँ के गर्छ भन्दा करेन्ट चाहिँ एकतर्फ मात्र बग्न दिन्छ। जस्तो कि तपाईँको यसरी जोड्नुभयो भने चाहिँ करेन्ट तपाईँको यहाँबाट यता पास हुँदै यता मात्र जान्छ, यसको कुनै पनि रिभर्स पावर चाहिँ यसको हुँदैन। कि कस्तो भन्दा तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जुन यसको तपाईँको यो आउटपुट भनेर चाहिँ यता पठाउने हो, यो चाहिँ तपाईँको यहाँबाट सप्लाई दिनुभयो भने चाहिँ तपाईँको पावर चाहिँ यताबाट हुँदै जान्छ। अनि तपाईँको यसको कहिले यताको पावर चाहिँ यता कहिले पनि जाँदैन। यो काम गर्ने गर्छ तपाईँको डायोडले चाहिँ। तपाईँले चाहिँ यसलाई चाहिँ यसले चाहिँ तपाईँले आफ्नो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ चार्जरको तपाईँले यो प्लस पोजिटिभमा चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले यसको पोजिटिभलाई चाहिँ पोजिटिभमा चाहिँ यहाँनिर जोडिदिइसकेको छु। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अनि यसको अब यो भयो चाहिँ यसको बाँकी चाहिँ यो नेगेटिभ रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो नेगेटिभलाई चाहिँ हामीले यसको चाहिँ नेगेटिभमा जोडिदिनु पर्ने हुन्छ। हामीले चाहिँ यसको यहाँनिर एउटा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर पनि छ यसको एउटा पोइन्ट नेगेटिभको, तपाईँले यसमा जोड्दा पनि हुन्छ यसको नेगेटिभ पोइन्टलाई। अनि यसमा जोड्दा पनि तपाईँको एउटै हो, फरक चाहिँ पर्दैन। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर छ एउटा नेगेटिभ पोइन्ट चाहिँ यसको यहाँनिर देख्न सक्नुहुनेछ। अब म चाहिँ तपाईँको यो ब्याट्रीको पोजिटिभलाई चाहिँ यो डायोडको प्लस पोइन्टमा चाहिँ जोड्नु पर्ने हुन्छ साथीहरू। यहाँनिर फटाफट चाहिँ साथीहरू म यसको कनेक्सन गर्छु, अनि त्यसपछि तपाईँलाई चाहिँ देखाउने छु कि कहाँको कनेक्सन चाहिँ कहाँ कसरी जोडिएको छ भनेर म तपाईँलाई देखाउने छु साथीहरू। अहिलेलाई भने म तपाईँको फटाफट यसको कनेक्सन गरिदिन्छु। साथीहरू हाम्रो सबै जुन कनेक्सन थियो त्यो सबै कम्प्लिट भइसकेको छ। म त तपाईँले चाहिँ एकचोटि पुरै बुझाउन चाहन्छु ताकि यो कनेक्सन कसरी भएको भनेर। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो डिसी इनपुट भयो, जो यसमा चार्ज गर्नको लागि हामीले चाहिँ एउटा डिसी 12 भोल्टको ब्याट्रीले चाहिँ यसलाई हामीले चार्ज गर्नुपर्ने हुन्छ। अनि तपाईँको यो चाहिँ हाम्रो जुन देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्लस पोइन्ट हो। यो डाइभर्टमा चाहिँ हामीले डाइभर्ट हुँदै यस ब्याट्रीको चाहिँ प्लस पोइन्टमा गएको छ। अनि त्यसै गरी तपाईँको एउटा यो कनेक्सन चाहिँ तपाईँको डाइरेक्ट यहाँबाट चाहिँ तपाईँको आउटपुट भएको छ भने यहाँनिर चाहिँ अर्को देख्न सक्नुहुनेछ एउटा नेगेटिभ पोइन्ट रहेको छ यसको चाहिँ, जुन तपाईँको ब्याट्रीमा हुँदै तपाईँको यहाँनिर चाहिँ स्विचमा गएको छ। अनि स्विचबाट चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको आउटपुटको रूपमा गएको छ भने अर्को चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एलइडीको तपाईँको कमन हुँदै यसमा यहीँ आएर चाहिँ तपाईँको जोडिएको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अनि तपाईँको चाहिँ हामीले जस्ट यहाँबाट चार्ज गर्दा चाहिँ तपाईँको यहाँनिर एउटा लाइट चाहिँ इन्डिकेटर गर्ने गर्छ, सायद इन्डिकेट हुने गर्दछ। अनि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ मल्टिमिटरमा यहाँ चाहिँ तपाईँको स्विचले चाहिँ तपाईँको यसमा चाहिँ स्विचले कति काम गरेको छ या गरेको छैन यहाँनिर चाहिँ त्यो पनि देखाउने छ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यसबाट आएको तार हो, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ यो वायर चाहिँ धेरै लामो छ साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो वायर चाहिँ तपाईँको धेरै लामो छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँलाई बुझ्न पनि अलिक गाह्रो चाहिँ हुनसक्छ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सबै सामान साइड लगाउनेछ। अनि त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, म चाहिँ यसलाई थोरै रोल बनाउने छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यो भित्रबाट आएको चाहिँ तपाईँको डाइरेक्ट आउटपुटको वायर हो। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यसबाट आएको चाहिँ डाइरेक्ट आउटपुटको वायर हो, यहाँनिर देख्न सक्नुहुनेछ। अब यसमा चाहिँ तपाईँको पावर छ कि छैन त भनेर चाहिँ यो मल्टिमिटरले चाहिँ चेक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो चाहिँ तपाईँको स्विच अफ भयो। अनि यहाँनिर चाहिँ मैले जब यसको प्लगमा लगाउँछु यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पावर चाहिँ जिरो छ। जसो मैले यो बटन अन गर्छु तपाईँको पावर चाहिँ यहाँनिर आउने गर्छ। यहाँनिर देख्न सक्नुहुन्छ 9.65 भोल्ट चाहिँ यसमा चार्ज छ साथीहरू। अब म चाहिँ यसलाई स्विच अफ गरेँ भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो सबै सर्किट अफ हुनेछ। म चाहिँ साथीहरू सबै मैले तपाईँले यसलाई बुझाइदिइसकेको छु। अब चाहिँ मैले यसलाई तपाईँको चार्ज लगाएर बाँकी सबै गरेर देखाउँछु। त्योभन्दा पहिला चाहिँ म यसको माथिको यो जुन ढक्कन छ यो ढक्कनलाई चाहिँ यहाँनिर लगाउने छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यसैको ढक्कन हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू हामीसँग चाहिँ यस्तो प्रकारको ब्याकअप चाहिँ रेडी भइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जब मैले यहाँनिर चाहिँ यसलाई डिसी चाहिँ 12 भोल्टको सप्लाई दिनेछु यहाँबाट चाहिँ चार्ज हुन चाहिँ सुरु गर्छ साथीहरू। यहाँनिर चाहिँ इन्डिकेटर बल्ने छ, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, जब मैले यसलाई चार्जमा लगाएँ तब यो इन्डिकेटर हुन सुरु गरिसकेको छ। यहाँनिर चाहिँ यसले लाइट बल्न सुरु गर्छ ताकि यो चार्ज भइरहेको छ भनेर चाहिँ यसले यहाँनिर चाहिँ तपाईँहरूलाई जानकारी दिनेछ साथीहरू। म चाहिँ यसलाई फटाफट प्याकिङ गरिदिनेछु। जति जानकारी थियो मैले चाहिँ तपाईँले यसलाई दिइसकेको छु यो ब्याकअपको बारेमा। म चाहिँ तपाईँहरूको माझमा चाहिँ यसलाई फटाफट प्याकिङ गरिदिनेछु साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू एउटा चाहिँ यहाँनिर यो राउटर ब्याकअप छ यहाँनिर चाहिँ हैन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यसको आउटपुट वायर हो। म चाहिँ यसलाई जब यसमा चाहिँ कनेक्ट गर्छु साथीहरू यसमा चाहिँ लाइट पावर आउने गर्दछ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यसको चाहिँ मैले स्विचलाई अफ गरेको छु, स्विचलाई अन गरिदिन्छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, जब मैले यसको स्विचलाई अन गरेँ तब चाहिँ यसमा पावर आइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो 12 भोल्टबाट चाहिँ चल्ने राउटर हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसको डिटेल चाहिँ तपाईँले यहाँनिर छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 12 भोल्ट 1 एम्पियरले चल्ने राउटर हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि जसो मैले यसलाई यसमा चाहिँ पावर दिनेछु यहाँनिर चाहिँ यो अन हुन थाल्छ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पुरै 12 भोल्ट चाहिँ यसमा सप्लाई भइरहेको छ साथीहरू। तपाईँहरूसँग पनि यस्तै पुराना ब्याट्रीहरू छ भने साथीहरू तपाईँले यस्तै प्रकारको एउटा चाहिँ ब्याट्री ब्याकअप चाहिँ तपाईँले आफ्नो घरमा सजिलै बनाउन सक्नुहुन्छ। यसको लागि कुनै मदरबोर्डहरूको पनि आवश्यकता पर्दैन, कुनै किटको आवश्यकता पर्दैन। तपाईँले फ्रीमै घरमै बसी बसी पुराना कुनै पनि इलेक्ट्रिक सामानहरूबाट चाहिँ तपाईँले त्यसको कुनै सामान निकालेर चाहिँ तपाईँले एउटा 12 भोल्टको चाहिँ ब्याट्री ब्याकअप चाहिँ बनाउन सक्नुहुनेछ। राउटर ब्याट्री ब्याकअप चाहिँ तपाईँले सजिलै बनाउन सक्नुहुनेछ साथीहरू। हामीसँग पनि एउटा 12 भोल्टको ब्याट्री ब्याकअप बनिसकेको छ। यो ब्याट्री ब्याकअप तपाईँलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै साथीहरू यो भिडियो आजलाई यति नै। फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर आउनेछु भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। नमस्ते।